धर्तीमा भगवान नै आउनुभएको छ, भगवान नै बनेर आउनुभएको छ। यहाँ जस्तै मान्छे अब नेपालमा अरू पनि 6-7 जना भयो भने नेपाल चेन्ज हुनसक्छ। अर्पण सरले चाहिँ रटेर पढ्दा भन्दा पनि अब कुनै वस्तुमा हामीले लिङ्क गरेर पढ्यो भने धेरै कुरा सिकिन्छ, धेरै चाँडो पढ्न सकिन्छ, अब धेरै कुरा सिक्न पाउँछौँ।
नमस्ते।
नमस्कार, मेरो नाम प्रतिमा आचार्य, म किर्तिपुर।
तपाईँको शुभ नाम? तपाईँ कहाँ बस्नुहुन्छ? ओके, तपाईँ अर्पण सरको बारेमा चाहिँ कसरी र कहिले थाहा पाउनुभएको थियो?
मामा घर गएको बेला मामाले मलाई त्यहाँको बारेमा सबै भन्नुभयो, यस्तो यस्तो भनेर। अनि त्यसपछि मलाई चासो लाग्यो, अनि मलाई भेट्न मन लागिरहेको थियो। अनि यहाँ क्लास हुँदैछ भनेर अनि म 2 दिनको क्लासमा आएको थिएँ। अनि त्यो 2 दिनको क्लास लिएपछि मलाई राम्रो लाग्यो, अनि म यहाँ 15 दिनको क्लासमा आएको।
ओके, तपाईँले जुन 10 दिनको क्लास लिइराख्नु भएको छ नि अहिले, यसमा आउँदा पक्कै पनि कुनै न कुनै एक्सपेक्टेसन तपाईँले लिएर आउनुभयो होला, होइन?
हजुर हजुर,
त्यो कतिको फुलफिल भइरहेको छ त?
जे होस् भइरहेछ। मैले सरले भन्नुभएको गीत गाएर हुन्छ भनेर मैले गीत त गराउँथेँ, तर आफ्नै ल्याङ्ग्वेजमा। अनि मैले यस्तो गीतमा कसरी आफ्नो त्यो लिङ्क गर्ने भन्ने कुरा थाहा थिएन। अनि अब चाहिँ जे होस् मैले जान्छु होला सायद।
ओके, अर्पण दाईको जुन यो 10 दिनको क्लास लिइराख्नु भएको छ तपाईँले, होइन, अनि 5 दिनको एक्स्ट्रा मेडिटेसन पनि क्लास लिइराख्नु भएको छ, यसमा विभिन्न कुराहरू सिकाइन्छ, जस्तै कि how to concentrate भन्ने कुराहरू सिकाइन्छ, how to read, even how to read भन्ने नि कुरा सिकाइन्छ, होइन?
हजुर हजुर,
त्यो कुराहरू तपाईँले कतिको एप्लिकेबल छ डेली लाइफमा भन्ने कुरा कतिको के भन्नुहुन्छ?
यो धेरै नै एप्लिकेबल छ। अब हामीलाई पढ्न त अब पढेर आइरहेको हुन्छ, अब हामी क्लासमा पनि अब सानो क्लासमा फर्स्ट आउने विद्यार्थी, तर अब ठुलोमा कसरी पढ्ने, कन्सन्ट्रेसन पावर अब घट्दै जान्छ। अनि पढ्दाखेरि अब ठुलो भएपछि आफ्नो माइन्ड पनि ठुलो हुँदै जान्छ, तर बच्चा भएर पढ्दाखेरि धेरै नै मजाको छ। अनि अर्पण सर चाहिँ अब हाम्रो यहाँ धर्तीमा भगवान नै आउनुभएको छ, भगवान नै बनेर आउनुभएको छ। यहाँ जस्तै मान्छे अब नेपालमा अरू पनि 6-7 जना भयो भने नेपाल चेन्ज हुनसक्छ।
ओके, तपाईँले नेपाल चेन्ज हुने कुरा गर्नुभयो, होइन?
हजुर,
यो नेपालको जुन एजुकेसन सिस्टम छ नि अनि अर्पण दाईको जुन तरिका छ नि, यसमा के कति भिन्नता पाउनुहुन्छ तपाईँले?
यो धेरै नै भिन्नता छ। अब हामीले पढ्ने पढ्ने भनिरहेको हुन्छौँ, अब अर्पण सरले चाहिँ अब पढ्ने कसरी पढ्ने अनि केमा लिङ्क गरेर पढ्ने, हाम्रो अब पढ्ने स्टाइल अब घोकेरै रटेरै पढ्ने हुन्छ। अब अर्पण सरले चाहिँ रटेर पढ्दा भन्दा पनि अब कुनै वस्तुमा हामीले लिङ्क गरेर पढ्यो भने धेरै कुरा सिकिन्छ, धेरै चाँडो पढ्न सकिन्छ, अब धेरै कुरा सिक्न पाउँछौँ। यस्तो।
ओके, तपाईँले कुन लेभलमा पढ्दै हुनुहुन्छ भन्नुभएको?
म ब्याचलर सेकेन्ड इयर अहिले।
तपाईँले आफ्नो सेक्टरमा चाहिँ अर्पण सरको मेथड कसरी युटिलाइज हुन्छ, कसरी यो युज हुन्छ, होइन, अनि अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो सेक्टरको हरेक विद्यार्थीहरूलाई?
यसो हामीले यसो कुनै पनि थ्योरी अथवा केमिकल रियाक्सनहरू हामीले कुनै वस्तुमा लिङ्क गर्दै गयो भने हामीले पढ्न पनि सजिलो हुन्छ, पढ्न पनि मजा लाग्छ। अनि पढ्दै गयो जति पढ्यो उति नै मजा हुन्छ, आनन्द हुन्छ। रटेर पढ्नुभन्दा यसो लिङ्क गरेर पढ्दा हामीलाई धेरै नै फाइदा छ।
ओके, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद प्रतिमाजी।
Thank you.